ट्रेनिङ गरेको भरमा मात्रै हुँदैन है। जस्तै तपाईँले कुनै ट्रेनिङ सेन्टरमा गएर होटेल ट्रेनिङ गर्नुभयो, एफएनबी सर्भिस ट्रेनिङ गर्नुभयो, हाउसकिपिङ ट्रेनिङ गर्नुभयो, सुसी ट्रेनिङ गर्नुभयो, तपाईँको हुन त बेसिक नलेज थाहा हुन्छ तर एक्सपिरियन्स हुँदैन। त्यसैले गर्दाखेरि मानिसले जहाँ पनि सोध्नुहुन्छ कि तपाईँको एक्सपिरियन्स कति वर्षको छ भनेर है त। र आजको भिडियो चाहिँ म किचन लाइनको बारेमा लिएर आउँदैछु होइन। अब किचन लाइनमा काम गर्ने साथीहरूलाई धेरै हेल्पफुल हुनेछ। एसियन कन्ट्री, युरोपियन कन्ट्रीमा कुजिनको फरक छ होइन। कुजिन आफ्नो आफ्नो कन्ट्रीको कुजिन हुन्छ। हाम्रो एसियन कुजिन भनेपछि एसियामा मात्रै काम लाग्छ। एसियाको मान्छेहरूलाई मात्रै एकदम चटपटे, मसालेदार, स्पाइसी फुड खानुहुन्छ क्या। किन एसियन मान्छेहरूले धेरै रुचाउनुहुन्छ, उनीहरूको सानोदेखि नै खाने बानी नै भइसक्यो। र युरोपियन कुजिन भनेपछि तपाईँको युरोपियन कुजिनमा मसालेदार हुँदैन, चटपटेदार हुँदैन, पिरो हुँदैन, normal salty। Tandoori department, Chinese department, Indian department, continental department, Thai department है, हरेक हरेक डिपार्टमेन्ट हुन्छ इन्डियन, चाइनिज, एसियन कुजिनमा। र अब त्यसमा हरेक प्रकारको डिस पनि हुन्छ र धेरैजना कुकहरूको एक्सपिरियन्स पनि हुन्छ एसियन कुजिनमा। मेरो पनि एसियन कुजिन, चाइनिज कुजिनमा 12 वर्ष एक्सपिरियन्स थियो इन्डियामा है त। तर हामीले युरोपियनमा आइसकेपछि अब मेलो मेसो चाहिँ थाहा हुने रहेछ कि यो काम यसरी गर्ने, यहाँबाट यहाँ जाने, यहाँबाट यहाँ गर्ने, स्टेप बाई स्टेप चाहिँ थाहा हुन्छ। तर कुनै पनि युरोपियन देशमा आउनुभएको छ भने भाषाको समस्या मेन। रोमेनियामा आयो भने रोमेनियन ल्याङ्ग्वेजको समस्या तपाईँ हामीलाई है। किन हरेक कोही मान्छेले इङ्ग्लिस बोल्दैन। इङ्ग्लिस थाहा हुने भनेकै अब एसियन मान्छेलाई थाहा हुन्छ इङ्ग्लिस, यो 100% भन्छु म। यहाँको खैरेहरूले इङ्ग्लिस पनि त्यति बोल्दैन, बोल्ने रोमेनियन भाषा हो। उनीहरू जसरी पनि इङ्ग्लिस बोल्ने मान्छे पनि अब उसको भाउ खोजेर रोमेनियन भाषा बोलिरहेको हुन्छ है। कोही कोही मान्छे चाहिँ राम्रो हुन्छ, इङ्ग्लिसमै बोल्छ। इङ्ग्लिसमा बोल्यो भने हामीलाई धेरै सहयोग हुन्छ र धेरै सपोर्ट पनि हुन्छ। त्यसैले गर्दाखेरि रोमेनियनमा आएपछि तपाईँको सबै फुडको मेनुहरू रोमेनियन भाषामै हुन्छ होइन। राइटिङ इङ्ग्लिसमा हुन्छ, बोल्ने रोमेनियनमा हुन्छ। सबै भेजिटेबलको नामदेखि लिएर सबै भाँडाकुँडोको नाम पनि अलग अलग होइन, र सबै सबै फुडहरूको नाम अलग अलगै तपाईँ रोमेनियन भाषामै हुन्छ। यहाँ आएर सिक्नुपर्ने हुन्छ।